Welcome to Bull House Investment everyone. र आज पनि हामीले बजारमा हेर्ने भने 5.99 पोइन्ट्सको चाहिँ ड्रप पाएका छौँ है त। र रिसेन्ट डेजमा बजारको मोमेन्टम, मार्केटको फ्लक्चुएसन्सको बारेमा हामीले कुरा गर्नुपर्दा आज फोर्थ डे रहेको छ, बजारमा हामीले डाउनफल नै पाएका छौँ है। आज पनि बजारले एउटा गिरावट नै देखाएको छ, एउटा कन्टिन्युस साइडवेज मोमेन्टममै छ बजार, केही पनि चेन्जेसहरू देखिँदैन है अहिले बजारमा। र रिसेन्ट टाइमको जुन आफ्नो इनिसियल एकदमै डाइरेक्ट सपोर्टको लेभल थियो, एकदमै क्विक सपोर्टको लेभल हामीले यहाँनिर आइडेन्टिफाई गर्छौँ भने यो लेभललाई पनि बजारले ब्रेक गरेर अलिकति लोवर रिजन आएको देखिन्छ। र अहिलेको लागि इन्स्ट्यान्ट हाम्रो गुड सपोर्टको एरिया भनेको 2580देखि 2600को एरिया छ र मेजर रेसिस्टेन्स भनेको चाहिँ 2740को एरियालाई हामीले सेट गर्न सकिन्छ। सो यो लेभल भनेको चाहिँ अहिले बजारमा कम्प्लिट साइडवेज मोमेन्टम बस्ने लेभल या एउटा इन्डिसिजन लेभल हो भनेर भन्न मिल्छ। यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ, आफूलाई मनपर्ने एकुमुलेट भइराखेको स्टकहरूमा चाहिँ हामीले एकुमुलेसन्सको लागि जान सकिन्छ भने इन्डिभिजुअल अलिकति ट्रेडिङको लागि हेर्ने हो, सानो पर्सेन्टेज चाहिँ अलिकति रिस्क लिने हो भने चाहिँ अलिकति आफ्नो ओभरअल टप 10 टर्नओभरमा रेगुलरली आइराखेको स्टकहरू र जसको मोमेन्टम चाहिँ अलिकति होइन ट्रेडर पर्सपेक्टिभबाट बेटर देखिएको छ, candle stick wise, pattern wise, volume wise, त्यतातिर चाहिँ सानो पर्सेन्टेजको लगानी युज गर्दाखेरि चाहिँ अलिकति फ्रुटफुल रिजल्टहरू हामीले पाउन सक्छौँ है त। र बजारमा त अब त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन होइन। आज अब ओभरअलमा hourly time frame, daily time frame के के छ, इन्डिकेटर्सहरूको कुरा हामी सबै नै डिस्कस गर्ने नै छौँ है त। बजारमा आज 7.9 अरबको ट्रेडिङ भोल्युम आएको थियो है, मिनिमल नै छ भोल्युम, एकदमै म्याक्सिमम ट्रेडिङ भोल्युमहरू आइराखेको छैन। आज हाइड्रो पावरको कन्ट्रिब्युसन एकदमै राम्रो थियो, राधी इन्डिभिजुअल 91 CR, UPCL 64, BPCL 50 crore होइन, एनजिपिएलमा 43, एकेपिएल होइन, एसएचपिसी जस्ता स्टकहरूमा हामीले राम्रो ट्रेडिङ भोल्युम चाहिँ पाएका छौँ है त। ल अब आजको भिडियोमा हामी इच एन्ड एभ्री हजुरहरूको क्वेरिजहरू सँगसँगै डिटेली मार्केटको बारेमा डिस्कस गर्नेछौँ है। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ है, वाट्सएप, फेसबुक, टिकटक सबै नै छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा हाम्रो रेगुलर न्युजहरू पनि आइराखेको हुन्छ, फेसबुकमा पनि न्युजहरू आइराखेको हुन्छ होइन, नेप्सेको डेली समरी के छ सबै कुराहरू हामीले मेन्सन गरिराखेको हुन्छौँ। सो फलो गर्न सक्नुहुन्छ बुल हाउस इन्भेस्टमेन्ट भनेर छ इन्स्टाग्राम, फेसबुक सबै पेजमा है त। र भोलि चाहिँ फ्राइडे रहेको छ है, हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी सधैँ नै फ्राइडे चाहिँ डिस्कस गर्ने गर्छौँ। कुनै पनि स्टक क्वेरिज या कुनै पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्नुहोला है, भोलि हामी त्यसकै बारेमा डिटेलली डिस्कस गर्नेछौँ। ल अब नेप्सेमा के छ त, आवरली टाइम फ्रेममा कस्तो छ त रिसेन्ट टाइमको नेप्सेको मोमेन्टम भन्नुपर्दाखेरि केही पनि मेजर चेन्जेसहरू यहाँ पनि देखिँदैन होइन। एउटा लार्जर टाइम फ्रेममा पुरै नै साइडवेज छ, सर्टर टाइम फ्रेममा हेर्दा सपोर्टको लेभललाई अलिकति ब्रेक गरेको छ र सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हो भने चाहिँ अलिकति समय वेट गर्दाखेरि गुड आउटपुट आउन सक्छ है भन्ने कुरा चाहिँ नेप्सेको रिसेन्टली आवरली टाइम फ्रेमले हामीलाई देखाइराखेको छ। सो ब्रेकआउट नै कुर्नुपर्ने देखिन्छ एकदमै क्विक ट्रेडिङ ओभरअल मार्केटकै मोमेन्टम आउनको लागि, त्योभन्दा अरू हामीले हेर्ने भने इन्डिभिजुअल स्टक फोकस गर्दाखेरि गुड गेन्स हुन सक्छ है त। ल अर्को के छ, हामीले डेली पर्सपेक्टिभमा के छ बजार त्यो हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, you can contact us है त। ल अब हामी डेली टाइम फ्रेममा के छ त, डेली टाइम फ्रेममा भोल्युमको फ्लक्चुएसन्सहरू पाइराखेकै छौँ होइन। कहिले 5 अरब आइराखेको छ, कहिले 8 अरब आइराखेको छ, कहिले 10 अरब आइराखेको छ, भोल्युम एकदमै फ्लक्चुएट गरिराखेको छ। तर इन्डिभिजुअल स्टकले रेगुलर बेसिसमा हामीले हेर्ने हो भने अहिले राधी, युपिसिएल, एनजिपिएल, बिपिसिएल होइन, यस्तै यस्तै स्टकमा, एसएचपिसी यस्तै स्टकमा मात्रै मेजर भोल्युम आइराखेको छ है। सो सबै मार्केटको स्टकमा भोल्युम छैन, तर इन्डिभिजुअल पार्टिकुलर स्टकहरूमा भोल्युम छ है। सो पार्टिकुलर स्टक चाहिँ चुज गरेर स्टप लस ट्रेड जस्तै हामीले पनि होइन रिसेन्ट टाइममा एउटा स्टप लस ट्रेड हिजो अस्ति भर्खरबाट स्टार्ट गरेका छौँ होइन। स्टप लस ट्रेडको लागि एउटा अपर्च्युनिटी अब बजारले एउटा ड्रप दिइसकेपछि त्यो स्टकले पनि राम्रो पोजिसन देखाइराखेको थियो, त्यही भएर 10% जतिको चाहिँ एउटा स्टप लस ट्रेड लिएका छौँ हामीले पनि। सो ओभरअलमा राम्रै पर्फर्म गरिराखेको छ होइन। सानो सानो पोर्सन्स आफूलाई मन लागेको स्टकहरू, हाम्रो कुनै स्टक 100% अप प्रफिटमा पनि छ होइन मिडियम टाइम फ्रेमको, अर्को कुनै स्टक 10-15% अलरेडी प्रफिटमा छौँ, त्यही पनि यस्तो फ्लक्चुएसनमा पनि हामी कुरेर बसिराखेको छौँ किनभने हाम्रो अल्टिमेट टार्गेट अलिकति माथिल्लो लेभलको छ होइन। हो त्यसरी आफूलाई मन परेर एकुमुलेट गरेको गुड पोटेन्सियल देखेको स्टक छ भने मिड टर्मको लागि तपाईँहरूले पनि त्यही अनुसार होल्ड गर्ने होइन। अब सानो सानो स्टकहरू यसो फ्लक्चुएट गर्दाखेरि सानो 8-10% प्रफिट खाऊँ न भन्ने पाराले हेर्दाखेरि चाहिँ स्टप लस ट्रेड लिने, आफ्नो टोटल क्यासको 10% 15% त्यसरी चाहिँ युटिलाइज गर्न मिल्छ। हामीले पनि सेम स्ट्राटेजी नै अप्नाइराखेको हुन्छौँ स्टक सेलेक्ट गर्ने बेलामा है त।
र रेगुलरली डेली टाइम फ्रेममा त बजार कम्प्लिट साइडवेजमै देखिन्छ। अब मेजर त्यस्तो चेन्जेसहरू स्टिल पनि बजारमा केही पनि आइसकेको चाहिँ छैन अहिलेको लागि है। अब इन्डिकेटरमा के छ त? इन्डिकेटरको पर्सपेक्टिभ RSI 44 को लेभलमा त केही पनि चेन्जेस छैन। On balance volume complete sideways momentum down ट्रेन्डमै देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने स्टिल पनि बाइङ सिग्नल भ्यालिड छ। If Sunday चाहिँ बजारमा 2640 बिलोको क्लोजिङ हुन्छ भने एसएल सिग्नल आउने देखिन्छ। अर्को के छ त यहाँनिर सुपर ट्रेन्डबाट बाइङ सिग्नल्स नै देखिन्छ। 20 दिनको मुभिङ एभरेज भन्दा चाहिँ हामी अलिकति तलतिर छौँ है। त्यो कुरा चाहिँ हामीले अलिकति हेर्नुपर्ने देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्समा हेर्ने हो भने। र 2720को एरिया भनेको स्टिल रेसिस्टेन्स मेजर लेभल हो। सुपर ट्रेन्डबाट बाइङ सिग्नल्स नै भ्यालिड छ 10:2मा, सेल सिग्नल्स चाहिँ देखाएको छैन है त इन्डिकेटर्सले। सो बजारको बारेमा अब सर र भन्नुपर्दाखेरि बजारमा केही पनि चेन्जेस छँदै नै छैन होइन। अब यस्तो बेला भनेको एकदम अल्छी लाग्ने, डिप्रेसिङ होइन, एउटा होप अलिअलि अलिअलि जागिराख्ने खालको बेला हो। एकोमोडेसन फेजमा नर्मली त्यस्तै नै भइराखेको हुन्छ। सो अहिलेको लागि चाहिँ एकदम नआत्तिकन आफ्नो स्टकमा विश्वास राखेर बस्ने बेला देखिन्छ है त। ल अब आज ओभरअल मार्केट सँगसँगै हजुरहरूको सब इन्डेक्समा के भयो हेरौँ है। आज हाइड्रो पावरको सिङ्गल इन्डेक्स 1.13 पर्सेन्टेजले बढेको छ भने अरू कुनै पनि इन्डेक्स त्यस्तो मजाले बढेको देखिँदैन। सबैभन्दा ठुलो फल भनेको आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा देखिएको छ, अलमोस्ट 1.04 पर्सेन्टेजको है त। अनचेन्ज पोजिसनमा आज शिवम सिमेन्ट्स छ, 153 स्टकमा ड्रप छ भने 94 स्टकमा चाहिँ मजाको गेन देखिएको छ है। टप 10 गेनर्सको कुरा गर्ने भने रिभर फल 10%, बिपिसिएल पनि अलमोस्ट 10 है, एडजस्टेड हो यो, ल एकचोटि हेरौँ है, ल एडजस्टेड छ है। ल प्योर इनर्जी 10%, वरुण 10 होइन, सप्तकोशी 9.5, राधीमा 7.56 with very high volume है। उपकार लघुवित्त, एएचएल, युपिसिएल, दोर्ती जस्ता स्टकमा मजाको गेन देखिन्छ। अनि टप 10 लुजर्समा जाने भने ओमेगा फार्मास्युटिकल्समा आज अलिकति सेलिङ आएको देखिन्छ है, नेगेटिभ गेन्स देखिन्छ यहाँ। जिआरडिबिएलमा ड्रप छ, अलमोस्ट 1200को लेभलमा फल भइसकेको रहेछ। एसएमएचमा 3% होइन, जेएसएलबिबीमा पनि 3.4, क्रेस माइक्रोमा 3.2, एनएमआइसीमा पनि ड्रप छ। सिन्धु अलमोस्ट 800को लेभल लगभग लगभग त्यतैतिर आएर बसेको देखिन्छ यो स्टक पनि अहिलेको लागि। अरू भनेको त अब नर्मल फ्लक्चुएसन्सवाला स्टक होइन, मार्केटको साइडवेज मोमेन्टममा अलिअलि सेल आउने खालको स्टक छ, त्यस्तो डिफ्रेन्स हामीले केही पनि पाएनौँ है त। र आजको टोटल टर्नओभर भनेको 7.9 अरबको ट्रेडिङ भोल्युम आएको छ, जुन चाहिँ एकदमै राम्रो ट्रेडिङ भोल्युम छ आज ओभरअल हेर्ने भने है। ल न्युजहरू केही छ भने पतञ्जलीको जग्गाको खर्च, ओके यो डिफ्रेन्ट कुरा भयो साँगातिरको है। निरन्तर अब आज पनि मार्केटमा ड्रप नै देखियो। ल अरू के छ हामीले हेरौँ। ल अरू त नर्मलै देखिन्छ है, त्यस्तो केही पनि मेजर चेन्जेस छैन। प्रि ओपन सेसन्सको कुरा छ। नोबेल ब्याङ्कको सिइओमा अब आजबाट जे होस् नयाँ सिइओ पाएको छ नोबेल ब्याङ्कले है, कङ्ग्रेचुलेसन्स। अरू त त्यस्तो केही पनि चेन्जेसहरू पाइएन है त। ए ओके, ल नेपाल इन्सुरेन्सले चाहिँ उयो गरेको रहेछ है, यो एकदमै सोधिरहने क्वेसन्समा है। एनआइसिएलको चाहिँ जेठ 30 गते भनेको चाहिँ यसको बुक क्लोजको डेट रहेछ है त। सो कसैलाई लङ टर्मको लागि हेर्नु भएको छ, कसैले मिड टर्म हेर्नु भएको होला, सो यसको बुक क्लोज डेट चाहिँ आइसकेको देखियो है। ल अब ब्रोकरहरूको के छ आजको मेजर बाइङ सेलिङ हामीले ट्र्याक गरौँ। 58 नम्बर ब्रोकरमा के छ आज, बाइङ सेलिङ नर्मल देखिएको छ, त्यस्तो मेजर चेन्जेस केही पनि देखिएन। सो एकचोटि हामीले 58लाई पनि ट्र्याक चाहिँ गरौँ। 42ले म्यासिभ सेलिङ गरेको देखिन्छ है, सानी सेक्युरिटिजले अलमोस्ट 6-7 करोडको एक्स्ट्रा सेल गरेको छ। भिजनमा केही पनि चेन्जेस छैन, इम्पेरियलमा पनि सेलिङ देखिन्छ। अनलाइन 49को आज बाइङ छ है, 45को पनि ठिकै छ, नर्मल छ। 17 नम्बर ब्रोकरमा पनि नर्मल छ। ओके, नोबेल स्टक डिलर 77ले आज मजाले किनेको छ। त्रिशक्तिमा के छ, ठिकै छ, नर्मल, यता पनि नर्मल है त। ल 58, 42, 49, 45, 77 र 62लाई चाहिँ एकचोटि हेरौँ। ब्रोकरको हामी ल ट्रेड समरीमा जाउँ। 58 नम्बरले के गरेको छ आज, केबिएल किनेको छ, युपिसिएल बेचेको देखिन्छ है 58को। 42मा के छ अर्को, 42 नम्बरले चाहिँ आज के गरेको छ भन्दा चन्द्रगिरी मजाले बेचेको देखिन्छ है। एकेपिएल किनेको छ अलिअलि, चन्द्रगिरी चाहिँ अलमोस्ट 11 करोड जतिको बेचेको छ सानी सेक्युरिटिजले। अर्को 49मा के छ अनलाइनमा, अनलाइनले ओमेगा फार्मास्युटिकल्स बेचेको छ, राधी माउन्टेन इनर्जी जस्तो स्टकहरू किनेको देखिन्छ। 45 इम्पेरियल सेक्युरिटिजमा के छ आज एसएचपिसी अलिकति किनेको छ, राधी एकेपिएल जस्तो स्टकहरू चाहिँ आज बेचेको देखिन्छ है त। अर्को हाम्रो 45 पछि 77 नम्बर होइन, 77 नोबेल स्टक डिलरले आज ल बिपिसिएल किनेको रहेछ है, 1,57,000 युनिट्स, अनि राधी किनेको छ 75,000 युनिट्स है त। अर्को अब लास्ट ब्रोकर हेरौँ 62। 62ले आज के गरेको छ, युएमएचएल 1 लाख किनेको छ, 1,25,000 बेचेको छ, युपिसिएल 55 किनेको छ। सिमिलर म्याचिङै देखिन्छ है मोस्टली यसको चाहिँ स्टकमा। राधी चाहिँ 14,000 बेचेको छ, लगभग 15,000 एक्स्ट्रा किनेछ भनौँ न है। ल नर्मली देखियो। ल ब्रोकरको ट्रेड समरी पछि अहिले हजुरहरूको होल्डिङहरू केहीको हेर्नु छ भने हिजो हेर्न पाइएको थिएन, त्यसको बारेमा पनि हामी डिस्कस गरौँला है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म छ, you can follow us there. उपलब्धिमूलक भिडियो राम्रो प्रस्तुति भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। Purna Bahadurji thank you so much for love reaction. Bhupendra Shresthaji हजुरलाई पनि thank you so much for love reaction. Mohan Shresthaji thank you so much for love reaction. र सुशान्त बानियाजी हजुरलाई पनि thank you so much for love reaction. NRIC and HRL कुन बेटर अहिले सर्ट टर्मको लागि प्लिज भन्नुभएको छ। ल एनआरआइसीमा स्टप लस 1140को राख्ने भने अलमोस्ट तपाईँको राउन्ड फिगरमा 1360देखि 1400को टार्गेट छ है। यसमा पनि सिमिलर छ मोमेन्टम चाहिँ है। अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दा राम्रै स्पटमा छ, त्यस्तो नराम्रो पनि छैन, तर अलिकति चार्ट प्याटर्न चाहिँ बियरिस चार्ट प्याटर्नको फर्मेसन र सो स्टप लस ट्रेड गर्ने हो भने ठिकै छ। 880को चाहिँ स्टप लस राख्नुपर्छ, 1000सम्मको छ टार्गेट वान अहिलेको लागि है। बेस्ट एनालाइसिस thank you गुरु भन्नुभएको छ, you're welcome है हाम्रो सुदीप नेपालजी। एमडिबीको बाई छ के गर्ने होला सर भन्नुभएको छ हाम्रो ओम तिवारीजीले है त। एमडिबीमा बाइङको लागि त वेट नै गर्नुपर्ने देखिन्छ है केही समय अलिकति अहिलेको लागि। 620को ब्रेकआउट पछि मात्रै थप्नु होला, अहिले वेट है। Thank you sir भन्नुभएको छ, you're welcome है। Tamor buy zone and target please भन्नुभएको छ। टमोरमा बाइङ जोन 1 भनेको 460देखि 80 हो, स्टप लस 440को छ, टार्गेट 1 535 to 45 है। सर एकचोटि फेस देखाइदिनु पऱ्यो भन्नुभएको छ। पर्सनल आइडीमा कनेक्ट गर्न मिल्छ है, यहाँनिर मैले राखिदिएको छु हिजो होइन, धेरैजनाको मेसेज पर्सनलमै मेसेज आउनु थाल्यो अनि त्यसपछि मैले यहाँनिर राखिदिएको छु, यहीँबाट हजुरहरूले फलो गर्न सक्नुहुन्छ है। बिपिसिएल होल्ड कि सेल डिटेलमा भनिदिनु न प्लिज भन्नुभएको छ। बिपिसिएलको ट्रेडिङ भोल्युम राम्रो छ, अल टाइम हाई रिसेन्टको ब्रेक गरिसकेको छ। सो अहिलेको समयमा चाहिँ 600 माथि बसुन्जेल चाहिँ होल्ड नै देखिन्छ है। सर यो आरबिसिएलले बोनस दिँदैन हो, लङ टाइमलाई हेरिदिनु न भन्नुभएको छ। अब आरबिसिएलले बोनस दिन नसक्ने भन्ने पनि छैन, सनलाई दिन सक्छ, एकदमै लो क्याप स्टक र होइन 5-10% त इजिली दिनुपर्ने स्टक हो उनीहरूलाई। अहिलेको अब इनिसियली टार्गेट क्यापिटल गेन्सको हिसाबले 16,000सम्मको छ है। Shishir Suryawanshiji thank you so much for love reaction. So युपिसिएलको target भनिदिनु न भन्नुभएको छ। युपिसिएलमा ट्रेडिङ भोल्युम ठिकै आइराखेको छ, फ्लक्चुएसन्सहरू ठिकै छ, 520सम्मको हुन्छ है नेक्स्ट टार्गेट यसको। ब्याङ्क इन्डेक्स हेरिदिनु न सर भन्नुभएको छ। ब्याङ्किङ इन्डेक्स हामी ओभरअल सबै इन्डेक्स नै स्याटरडेको हाम्रो जुन भिडियो हुन्छ त्यहाँ कुरा गरौँला है सबै इन्डेक्सको बारेमा। बिइडिसी सिवाइसिएलको टेक्निकल एनालाइसिस, सिवाइसिएलमा 1700को तपाईँको टार्गेट राख्नु मिल्छ। बिइडिसी साइडवेज मोमेन्टममा देखिन्छ, स्टप लस 660को छ यसमा होइन, 840सम्मको टार्गेट बस्छ है। Bhim Godar Thapaji thank you so much for love reactions. Prakash गौतमजीहरूलाई पनि thank you so much for love reaction. Hello sir, could you please analyze एनआरआइसीको holding भन्नुभएको रहेछ 1 इयरको। ल ठिक छ, 1 इयरमा जाउँ हामी। त्यसपछि एनआरआइसी राम्रै होल्डिङ छ यसको, नराम्रो छैन है। 6 नम्बर ब्रोकरको अलमोस्ट 30 लाख किता छ 1170तिरको रेटमा है। मेजर ब्रोकरहरूको त्यही हो, 1150, 60, 70 त्यही रेटमा छ है त। नमस्ते सर, एनएमआइसी क्रेस्ट ओमेगाको आइपिओ छ, सेल टार्गेट। अब यस्तो हुन्छ है, यिनीहरूको चार्ट म्याच्योर छैन। ओमेगामा अब आजबाट सेलिङ आउन अलिकति थालेको देखिन्छ होइन। अब फ्लक्चुएसन्समा फेरि पनि फ्लक्चुएट गर्दा 2000 तोडेन भने चाहिँ हजुरले एक्जिटको लागि हेर्न मिल्छ यस्तो स्टकमा है। अब त्यसै गरी ल एनएमआइसीमा के छ? ल एनएमआइसी पनि कम्प्लिट साइडवेज मोमेन्टममा छ, फ्लक्चुएसन 1880 तोडेन भने you can exit. क्रेस्टमा के छ? यसमा पनि सिमिलर छ, 1800को टार्गेट 1 है। जस्ट फ्लक्चुएसनमा ब्रेक गर्दैन भने आइपिओ सेल गरेर लो रिजन वेट गर्दा राम्रो। गुड एनालाइसिस सर भन्नुभएको छ, you're welcome Anand Shresthaji. Sir नमस्ते, बिएचएललाई के गर्दा होला भनिदिनु पऱ्यो, thank you भन्नुभएको छ। बिएचएल अब लार्ज क्याप स्टक हो होइन, अहिलेको प्रेजेन्ट कन्डिसनमा बाइङ सिग्नल छैन, मैले यही बेलादेखि भनिराखेको छु होइन। रेगुलर कमेन्ट आइरहने स्टक हो, किनभने सस्तो स्टक त धेरैजनाको आँखा जान्छ सस्तो भइसकेपछि। तर ट्रेडिङ सेटअप केही पनि बनेको देखिँदैन अहिलेको लागि। 205तिर आएर सस्टेन गऱ्यो भने अलिकति याद गर्नु होला 215को टार्गेटमा, होइन भने अहिलेलाई कुर्नै पर्ने देखिन्छ है। ओमेगाको बाइङ जोन अहिलेलाई अलिक म्याचुर चार्ट छैन, चार्ट हेरेर डिटरमाइन गर्न मिल्दैन, दिउँसोकै बाइङ सेलिङ हेरेर डिटरमाइन गर्ने यस्तोमा। एकेपिएलको टार्गेट सर भन्नुभएको छ। ल एकेपिएलको टार्गेट 1 हिट भएको छ, टार्गेट टु 315 to 20 है। राधीको 6 मन्थ्सको ब्रोकर होल्डिङ एक वर्षकै हेरिदिउँ है हामी। ल राधीमा के छ? 50 नम्बरसँग छ 4 लाख किता, 39सँग छ 3,16,520 टु 30 है। युएमएचएलको होल्डिङ हेरिदिनु न भन्नुभएको छ। युएमएचएलमा पनि होल्डिङ राम्रो छ। युएमएचएल ल युनाइटेड मोदी हाइड्रो पावरमा के छ? 62 नम्बर ब्रोकरको देखिन्छ, 22 लाख किता छ है ओभरअलमा। त्यसपछि 91 अलमोस्ट सबैको त्यही हो होइन, 330 यहाँ 360, ए सरी 460, कसैको त्यस्तै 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 सिमिलर मोमेन्टमवालै छन् होइन। कसै कसैको रिसेन्टको 500 त्यस्तो पनि छ छन्नलाई। जस ओभरअलमा 430देखि 40को मेजर होल्डिङ देखिन्छ। क्रेस्टको ओके एन्ड सिएसडिसीको टार्गेट पनि सोध्नु भएको थियो रहेछ। सिएसडिसीलाई त अहिले टार्गेट 1 भनेको त्यही 2600 आसपासकै एरिया हो है। ओके क्रेस्टको ब्रोकर होल्डिङ ल यसको रिसेन्टको 16 नम्बरसम्म रहेछ 18,000 किता। सर 532मा होल्ड गरेको 58ले घाटामा किन बरुन बेचेको होला, अझै 6 लाख होल्डमा? यस्तो हो नि त, उनीहरूले कसरी बुझ्नु भने तपाईँले जस्तै बरुनमा त्यो अहिले त यो एडजस्टेड चार्ट हो है हाम्रो आजको। अब यिनीहरूले पहिल्यै 250 300देखि त्यसरी किन्दै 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 गएर पुस भएको हुन्छ क्या, अनि त्यो चाहिँ रिमेनिङ किता हो, त्यो भनेको त प्रफिटको किता हो भनेर बुझे पनि हुन्छ होइन। अनि त्यस्तोको त अब प्रफिटलाई त एनी how जे गरे पनि प्रफिट नै हो टाइपको त्यसरी बुझ्नु न है। Thank you I much love. घुमाउरो पाराले रिप्लाई दिनुभएकोमा तपाईँको विचार बुझ्न खोजेको थिएँ, तपाईँको रिप्लाईले कलेजोमा ठन्डक मिला भन्नुभएको छ। ल thank you so much है हजुरलाई। कस्तो रिप्लाई हो नि भन्नुभएको छ, हिजोको भिडियोको रिप्लाई होला, ठिक छ है। ओमेगाको टार्गेट 3000 प्लस होला, होल्ड गर्नुहोस् भन्नुभएको रहेछ। अब त्यो 3000 प्लस 5000 प्लस भन्ने हुँदैन यस्तोमा होइन। अहिलेलाई फ्लक्चुएट गरिराखेको छ, फ्लक्चुएसनमा 2000 तोडेन भने एक्जिटको लागि हेर्न पनि सकिन्छ है। Bhanu Upadhyayji thank you so much for love reactions, र मुगेनजी हजुरलाई पनि thank you so much for love reactions है। र thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सबैजनाले लाइक पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. Happy trading.